भोइसकै इतिहासमा वान चेयर टर्नले त्यो पनि The Voice of Nepal Kids season 5 जित्न सफल भइसकेको छ। Supsana Khadka KC The Voice of Nepal Kids season 5 को विनर कोच वाङदेन पनि डेब्यू कोचै विनर बनिसकेपछि दर्शकहरूले तर Supsana KC Khadka The Voice of Nepal किड्सको विजेता बन्न योग्य थिएनन् भनेर दर्शकहरूले आलोचनासम्म गरेका छन्। द भोइसको किड्सको टिमले आफ्नो अफिसियल फेसबुक पेजबाट हालेको उक्त पोस्टमा दर्शकहरूको तीव्र आलोचना यसपालि क्रिएसन रोका, कबिना राई जस्ता ट्यालेन्टहरू विनर नभएर अनएक्सपेक्ट ट्यालेन्ट विनर भएको भन्दै दर्शकहरूको तीव्र आलोचना भइरहेको छ भने विशेष गरी The Voice of Nepal Kids season 5 को उपाधि जित्नको लागि के सुप्सना खड्का केसी डिजर्भ गर्दैन थिइन् त? तपाईँहरू कमेन्ट गर्नुहोस् दर्शक। र विशेष गरी आजको भिडियोमा हामी डेब्यू कोच वाङदेन शेर्पाले विनर गर्न सफल र विशेष गरी सुप्सना खड्का पनि The Voice of Nepal Kids season 5 को विजेता बनेपछि आज विशेष गरी भोटिङमा कहाँ कहाँ के के कहाँ कहाँ कटौती भयो र कसरी सुप्सना खड्का विनर बनिन् यस भिडियोमा हामी चर्चा गर्नेछौँ। सर्वप्रथम The Voice of Nepal Kids season 5 को उपाधि जित्न सफल हुनुभएको सुप्सना खड्का केसीको लागि धेरैभन्दा धेरै बधाई र विशेष गरी ग्रान्ड फिनालेमा पुग्न सफल हुनुभएको थियो क्रिएसन रोका, सुप्सना खड्का केसी कोच वाङदेनलाई रिप्रेजेन्ट गर्दै भने ग्रान्ड फिनालेमा पुग्न सफल हुनुभएको थियो। अर्को कोच अर्जुनको टिमबाट अन्बी विष्ट, त्यसै गरी अर्मन कार्की, त्यसै गरी कोच सत्यबाट ग्रान्ड फिनालेमा पुग्न सफल हुनुभएको थियो सम्राट खनाल, त्यसै गरी कबिना राई, त्यसै गरी कोच मिलनबाट ग्रान्ड फिनालेमा पुग्न सफल हुनुभएको थियो रिसान पाखरिङ, त्यसै गरी प्रजल ढुङ्गेल पुग्न सफल हुनुभएको थियो। यी 8 जना ट्यालेन्टहरू आफ्नो कोचलाई रिप्रेजेन्ट गर्दै the voice of Nepal किड्सको फाइनलमा पुगेका थिए भने the voice of नेपालको फाइनलमा चाहिँ भोटिङ धेरै आवश्यकता पर्ने गर्छ हरेक ट्यालेन्टहरूलाई द भोइसको टाइटल जित्नको लागि। विशेष गरी द भोइस किड्सको रुल अनुसार एउटै व्यक्तिले धेरैभन्दा धेरै भोट गर्न सकिने या भनौँ जति पनि खर्च गरेर करोडौँ पनि भोट गर्न सक्ने मिल्ने भएकाले पनि द भोइस अफ नेपाल किड्समा यी 8 जना ट्यालेन्ट मध्ये कोही न कोही विजेता बन्ने नै थियो। यहाँनिर ट्यालेन्ट भन्दा पनि जसले पैसा खर्च गर्न सक्छ त्यही विनर हुनेवाला थियो। यी 8 जना ट्यालेन्टहरू नै ब्लाइन्ड अडिसनदेखि नै यहाँ ग्रान्ड फिनालेसम्म आइपुग्दाखेरि यी सबैजना विनर हुन डिजर्भ गर्थे मेरो विचारमा। तर पनि यहाँनिर भोटको चलखेल हुने नै गर्थ्यो, किनभने अब मानिलिउँ मलाई मनपर्ने ट्यालेन्टलाई म जति पनि खर्च गर्न तयार हुन्छु, तर आफ्नो आफन्तबाट आफ्नो लागि भनेपछि धेरै खर्च गर्ने या भनौँ जोसँग पैसा छ उसैले The Voice of Nepal Kids जित्ने पक्का थियो। ट्यालेन्टको आधारमा पनि यसपालि क्रिएसन रोका, त्यसै गरी कबिना राई प्रमुख दावेदार थिए भने यता सुप्सना खड्का केसी विनर बनिसकेपछि दर्शकहरूले आलोचना गर्न पनि ठिकै हो, तर उनी पनि ट्यालेन्ट भएको एउटा हुनार contestant The Voice of Nepal Kids season 5 सम्मको ग्रान्ड फिनालेसम्म आइपुग्नु, ब्लाइन्ड अडिसनमा वान चेयर टर्न भए पनि द भोइसको इतिहास रच्न सफल हुनु। सुप्सना खड्का विनर बन्नुको ठुलो रहस्य के छ त? सुप्सना खड्का विनर बन्नुको ठुलो रहस्य भनेकै भोटिङ हो। भोटिङ अब उसलाई बढी आएको थियो, त्यसैले पनि द भोइस अफ नेपालको टिमले उनलाई विनर घोषित गर्यो। यहाँनिर चाहिँ कोचहरूको निर्णयले भन्दा पनि कोचहरूको 1% निर्णय पनि यहाँनिर नभएकाले सबै दर्शकहरूले गरेको भोट या भनौँ आफ्नो आफन्तले गरेको भोटले नै उनी विनर बनेका हुन् भने विशेष गरी कबिना राई र त्यसै गरी क्रिएसन रोका चाहिँ विनर हुनुपर्थ्यो भन्ने दर्शकको धेरैभन्दा धेरै माग देखेपछि मैले पनि विशेष गरी सुप्सना खड्का ब्लाइन्ड अडिसनदेखि नै एउटा ट्यालेन्ट आएको र ग्रान्ड फिनालेसम्म आइपुग्दाखेरि उनी पनि विनर हुन डिजर्भ गर्ने ट्यालेन्ट हो, तर पनि द भोइस अफ नेपाल किड्सको सिजन 5 को विनर चाहिँ क्रिएसन रोका, कबिना राई मध्ये म पनि कुनैलाई देख्न चाहन्थेँ भनौँ अन्य ट्यालेन्टहरूमा पनि धेरै प्रतिभा भएका ट्यालेन्टहरू आएका थिए र पनि ठिकै छ, उनले बढी भोट पाइन्, अब उनी विनर बनिन्, उनलाई धेरैभन्दा धेरै बधाई। तर अरू ट्यालेन्टको यात्रा यहाँबाट सकेको होइन, यहाँबाट सुरु भएको छ। दर्शकले कसलाई बढी माया गरेको छ त्यसले फरक पार्ने गर्छ र विशेष गरी अरू सबैजना कन्टेस्टेन्टलाई धेरैभन्दा धेरै बधाई। अब तपाईँहरूको यात्रा सुरु भएको छ। The Voice of Nepal Kids season 5 मा के भोटिङको चलखेल भएको छ जस्तो तपाईँहरूलाई लाग्छ कमेन्ट गर्नुहोस् र साथीहरू हाम्रो अनलाइन वाउ नेपाललाई पनि सब्सक्राइब गरेर जोडिनु होला। नमस्ते।